नमस्कार। मेरो भिडियो धेरै साथीहरूले हेर्नुहुन्छ, यसो हेर्छौँ भ्युज धेरै पुगेको हुन्छ, तर लाइक कमेन्ट र प्रतिक्रिया दिनुहोस् के मलाई। म भिडियो कसैले सबैले राम्रो मानुन् भनेर पनि हाल्दिनँ। भिडियो नराम्रो मान्ने तपाईँको, राम्रो मान्ने तपाईँको। म चाहिँ जानेर नजानेर भए नि बोलिरहेको छु। यो परिस्थिति यस्तै छ, नबोलिकन बोल्नेको चामल बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यो अहिले 21औं शताब्दीको संसार हो, उखानसँग मिल्ने। म सबै कुरा सही मेरो बोलेको हुन्छ भन्ने पक्षमा छैन। तपाईँलाई राम्रो लागे नराम्रो लागे जस्तो सुकै लागे पनि मेरोमा प्रतिक्रिया दिन नबिर्सिनु होला, त्यो तपाईँहरूको माया हो। म किन बोलिरहेको छु भने म यसरी बोल्नुपर्छ, मेरो लक्ष्य यस्तो हो भनेर प्रष्ट रूपमा बोल्न यस्तो गर्छु भन्ने लक्ष्यले बोलिरहेको छैन। म किन बोलिरहेको छु भने आफूले विदेशमा बसेको 7 वर्ष भयो। म घरबाट नेपाल कोरिया आउँदा नेपालको जुन स्थिति थियो त्यही स्थिति अहिलेसम्म छ। म गर्न सक्छु, मसँग पुर्ख्यौली जमिन छ, पुर्ख्यौली जमिन छ, सिप छ। 7 वर्षसम्म मैले कृषिमा काम गरेँ। कृषिमा सबै चिज आउँछ, सबै चिज यसरी यसरी कोरियाको जसरी नेपालमा काम गर्नै पर्दैन के। प्रशस्त आम्दानी कृषिबाट यति आम्दानी हुन्छ नेपालमा। सरकारले के एउटा मेन कुरो भनेको सरकारले त्यो कोल्ड स्टोरहरूको स्थापना गरिदिए या कुनै कम्पनीले गरिदिए, हामीले भाडा तिरेर पनि राख्न पाए उत्पादन गरेको। अर्को कुरा भनेको अर्को देशमा जान, Saudi Arab, India, Bharat, Nepal, चीन जतासुकै जान पनि हाम्रो सामानमा सरकारले जसरी अरू देशमा सहयोग गर्छ त्यसरी सहयोग गरिदिए। अब बैङ्कमा के गरिदिए, ऋण त दिने तर 7 हप्ता 8 हप्तासम्म घुस नखुवाइसम्म काम नगरिदिने वातावरण हटाइदिए। बैङ्कमा घुस नखुवाउँदासम्म छिट्टै ऋण पाइँदैन। अर्को कुरा ऋण एप्लाई गरेको 1 लाख हामीले ऋण माग्न खोज्यौँ भने काटेर 90,000 मात्र आउँछ खातामा। यो परम्परा पनि हटाइदिए होइन। अनि मात्र उद्योग व्यवसाय गर्न सकिने। जमिन नभएर पनि आएको होइन, खाना नपाएर पनि विदेश आएको होइन। आफूसँग सबै चिज हुँदा हुँदै पनि एउटा राज्यले गरिदिनु पर्ने कर्तव्यहरू नगरिदिँदा आम नागरिक अर्काको देशको नोकर बन्नु परेको छ। यो कुरा बुझिदिने कसले होइन? त्यही भएर म जति बोल्छु मैले भोगेका र मैले देखेका र मैले बुझेका कुरा बोल्छु। म कार्ल मार्क्सको अध्ययन गरेर आएको पनि होइन, गान्धीको जीवनीले र तिनीहरूको जीवनी आएको पढेर पनि आएको होइन, चाणक्यको नीति पनि पढेको छैन। मलाई सिरफ आउँछ आफ्नो जिन्दगीको भोगाई र अब हुनुपर्ने के हो र हामीले के ठाउँमा सरकार चुकिरहेको छ, राजनीतिज्ञहरू के ठाउँमा चुकिरहेका छन्, त्यो विषयमा म बोलिरहेको छु। बोल्दा बोल्दै दिनभरि काम गर्छु, अर्काको नोकरको जिन्दगी, साँझ आउँछु बोल्छु र कुनै कुरामा तलमाथि त्रुटि हुन सक्छ, त्रुटि हुन्छ, धेरै ठुलो त्रुटि भएछ भने माफी पनि माग्नेछु र सानोतिनो त्रुटि रहेछ भने माफी पनि माफ तपाईँले नै गरिदिनु होला। र आगामी दिनमा म सधैँ भिडियो हाल्नेछु, आफूले जानेका कुरा र बुझेका कुरा र मेरो सुदूरपश्चिम कस्तो बन्नुपर्ने हो र कृषिमा कुनै समस्या त्यस्तो के गर्नुपर्छ होइन, हामीले बजारमा अलिकता राम्रो आम्दानी गर्न के गर्नुपर्छ भन्ने जिज्ञासा भए मलाई पर्सनल्ली कुरा गरेर यस्तो गर्नुपर्छ भनेर म सिकाउन सक्छु। तर हाम्रो यो नेपालमा कोरियाको जस्तो दुःख गर्नु पर्दैन। कोरिया भनेको बालुवामा गरिरहेको खेती हो। तपाईँले सुन्नुभयो होला, दुबई हो कि कतार, कोरियाको अध्ययन कर्मी भनौँ, कृषि सम्बन्धी अध्ययन गर्नेहरूले बालुवामा धान उमार्यो भन्ने समाचार सुन्नुभएको थियो नि। यो कोरियै बालुवामा धान उमारिरहेको, कोरियै धान बालुवामा तरकारी उमारिरहेको क्षेत्र हो के, त्यही भएर उनीहरू त्यहाँ सफल भएको। यस्तो दुःख गर्नु पर्दैन। नेपालमा आज टमाटर खाएर दिशा गऱ्यो भने भोलि पर्सि त्यहाँ टमाटरको बोट उम्रिने ठाउँ हो, त्यस्तो माटो हो हाम्रो, होइन? त्यस्तो माटोमा हामीले टमाटर जति नै फलाउन सकिन्छ, जसरी नै फलाउन सकिन्छ। अनि अरू त छोडिदिनु, कृषिमा त नेपाल त यस्तो दुःख गर्नै पर्दैन कि, यति लगानी गर्नै पर्दैन, लगानी धेरै गर्नै पर्दैन। यहाँको 100% लगानीमा नेपालमा यहाँको 100% लगानीमा उठ्ने जुन किसिमको आम्दानी स्वरूप आय हुन्छ नि, नेपालमा कृषिमा 50% मात्र लगानी गर्यो भने यहाँ गर्नुपर्ने काम 50% नेपालमा काम गर्नु पर्यो भने यहाँको जतिको कमाइ हुन्छ। तर के गर्ने, सरकारले ऋण लिनुहोस् भन्छ, तर ऋण बैङ्कले दिँदैन, अनुदान छ दिन्छ, अनुदान त जो जो कृषि गर्दैन, जो केही गर्दैन, सिप छैन उनीहरूलाई दिन्छ, होइन? अनि बजार उत्पादन त गर्यो र ल देला मानु दियो, उत्पादन गर्यो, बजार हेरिदिँदैन। यो कस्तो सरकार छ भनेपछि नेताहरू पार्टीहरू कस्ता छन् भनेपछि भारत मुर्दाबाद, चाइना मुर्दाबाद भन्दै, यो अमेरिका मुर्दाबाद भन्दै यी आफै मर्ने स्थिति छ। यसरी हुँदैन के। लोकतन्त्र भनेको चाइना मुर्दाबाद, भारत मुर्दाबाद भनेर केही हुनेवाला छैन। यो अन्तर्राष्ट्रिय युग हो, अन्तर्राष्ट्रिय युग हो। सबैले मेलमिलाप गरेर जनताले सचेत भएर भारतको सामान पनि नेपालमा आवतजात गर्न पाओस्, नेपालको सामान पनि भारतमा आवतजात गर्न पाओस्। भारतले नेपालको सामान जान दिँदैन भने नेपालले पनि भारतको सामान नआउन दिने, कुरो खतम। समानान्तर नीति हो नि त, खुला बजार नीति हो नेपालमा। किन यस्तो गरेको? नेपालको सामान अड्काएको अड्काएछ, भारत जान दिँदैन। भारतले विदेशी एक्सपोर्ट गर्नेहरूलाई ट्याक्स फ्री गर्छ, तर हाम्रो नेपालमा त्यो कुराको छोडिदिनु। एउटा उद्योगीले अस्ति गर्दा चाहिँ हाम्रो नेपालको कच्चा पदार्थ एक्सपोर्ट गर्दा 34% ट्याक्स लाग्छ। अब हामीले विदेशको कच्चा पदार्थ विदेशी सामग्रीसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने? मरेन, करोड लगानी लगाएको छ, कच्चा पदार्थ उत्पादन गरिरहेको छ, कुनै देशले बल्ल बल्ल किन्छु भनेको छ, नेपालले मनभरि ट्याक्स बढाएपछि अनि मर्नु बाहेक केही छैन। बैङ्कको लोन निकालेर हो कारोबार गर्ने। खल्तीको पैसाले कसैले गर्छ उद्योग, कसैले खोल्छ खल्तीको पैसाले? एलन मस्कले खोलेको हो र खल्तीको पैसाले? खल्तीको पैसाले कसैले कारोबार गर्दैन। बैङ्कको पैसाले, बैङ्कको पैसा उद्योगीले व्यापारीले नलग्यो भने कसले लाने? त्यहाँ थन्क्याएर राखेर तपाईँलाई ब्याज कहाँबाट आउँछ? फिक्स्ड डिपोजिट राख्नेहरूको ब्याज कहाँबाट आउँछ? त्यही अरू उद्योगीहरूले लगेर त्यो तिरेको ब्याजबाट बैङ्कले कारोबार गरेर दिने हो नि त। यो कुरा बुझ्नु पऱ्यो नि त। अनि नेपाल सरकारले हामी विदेशबाट आएको सिपमूलक युवाहरूलाई एयरपोर्टमै सोधेर तपाईँहरू कुन व्यवसाय गर्न चाहन्छ, तपाईँसँग के सिप छ, तपाईँलाई पैसा कमी छ कि होइन, तपाईँले के समस्या छ, हामी समाधान गरिदिन्छौँ, तपाईँ व्यापार मात्र गर्नुहोस्, तपाईँ व्यवसाय मात्र गर्नुहोस् भन्यो भने चुप लाएर काम गर्छौँ क्या। यसरी बोल्नै पर्दैन। भोलि नै आइदिन्छु छोडिदिएर, भोलि नै के गर्नु, सरकारले जिम्मा मात्र लिनु पर्यो, यो उत्पादन गर म बेचिदिन्छु ल भनेर, म लिन्छु भनेर जिम्मा लिनु पर्यो। कस्तो उत्पादन गर्नु पर्यो, कस्तो क्वालिटीको बनाउनु पर्यो, हामीले गरिदिन्छौँ नि, होइन? तर बोल्नु पर्दैन। र म यही आक्रोशलाई बारम्बार यो स्थिति परिवर्तन नहुन्जेलसम्म विदेशबाट फर्किने बेला युवाहरूले तपाईँको समस्या के हो, तपाईँले नेपालमा के गर्न, सरकारले के गरिदिएमा बस्न सक्नुहुन्छ भनेर जबसम्म यो समस्याको समाधान हुँदैन नि, तबसम्म एक सरको सास रहन्जेलसम्म बोल्नेछु। जब समाधान होस् या नहोस्, तर म एक सरको सास रहन्जेलसम्म बोल्नेछु। किनभने दुःख शून्य बिन्दुबाट यहाँ आएको, शून्य बिन्दुबाट पिठ्यौँको भारी छोडेर यता आएको हो। अझ पनि घर गयो भने पिठ्यौँमा भारी बोक्नुपर्छ। अनि म कोरिया आएँ, पिठ्यौँमा भारी बोक्थेँ, अहिले पनि मेरो आमा बुवा घरमा भारी बोक्नुहुन्छ। अनि के विकास गरेको, के भोट माग्न आएको, के गर्न आएको, कुरा यही हो। सुदूरपश्चिम झन् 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 विकराल स्थितिमा छ अरू ठाउँभन्दा। त्यही भएर म बोलिरहेको छु। तपाईँहरूले मैले बोलेका कुराहरू कतै गलत तलमाथि भएछन् भने प्रतिक्रिया दिनुहोला, ठिक लागेछ भने राम्रो छ भनेर प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।